सबैलाई जय मसीह। आजको वचनको सेवाकाईमा म तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको वचनको शीर्षक छ यरीहोबाट निस्कि आउनुहोस्। आज म तपाईहरूको माझमा मर्कूस 10:46 देखि म पढ्न जाँदैछु। मर्कूस 10:46 देखि 52 सम्म बाइबल खण्डबाट पढ्दैछु। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिड सहित यरीहोबाट निस्किनुहुँदा तिमैको छोरो बर्तिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। तब जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढारस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। परमेश्वरले आजको यस वचन पढाइमा आशिष दिनुभएको होस्। अहिले म केही कुरा यसबाट बताउँदछु तपाईहरूलाई। प्रभु येशू यरीहो सहर हुँदै आउँदै हुनुहुन्थ्यो अनि यति नै बेला यरीहोमा चाहिँ अन्ध बर्तिमाई बसेको थियो भनेर हामीले भर्खरै अध्ययन गर्यौं। अब यरीहो सहर के थियो त? यरीहो सहर चाहिँ हामीले यहोशूको पुस्तकमा भेटाउँछौँ 6 अध्यायमा। यरीहो चाहिँ एउटा श्रापित सहर थियो। अनि त्यो सहरमा हामीलाई थाहा छ, जब यहोशू त्यो सहर कब्जा गर्नको लागि हरेक दिन घुमेर अनि सातौं दिनमा चाहिँ सातौंचोटि घुमेर अनि कराएर त्यो यरीहो सहरको पर्खाल भत्काएको थियो, हामीले बाइबलमा स्पष्ट देख्छौँ। अनि त्यसरी इस्राएलहरूले यरीहो सहर कब्जा गरेको थियो अनि त्यहाँको सबै कुरा नष्ट गरेको कुरा हामी बाइबलमा स्पष्ट बताउँदछौँ। अनि त्यति बेला यहोशूले के भन्छ भन्दाखेरि यहोशू 6:26 मा, त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरीहोको सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ र आफ्नो कान्छा छोराको मूल्यमा यसको मूल ढोका बसालिनेछ भनेर त्यो श्राप दिएर बताएको छ। त्यही कुरा चाहिँ पहिलो राजा 16:34 मा पुरा भएको छ। सुन्नुहोस् है यहाँ, आहाबको समयमा बेथेलका हिएलले यरीहोलाई पुनर्निर्माण गरे। त्यसको जग बसाल्दा तिनको जेठो छोरो अबिरामको मृत्यु भयो र त्यसका मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सगुबको मृत्यु भयो। यसरी परमप्रभुले नुनका छोरा यहोशूद्वारा भन्नुभएको वचन पुरा भयो भनेर यहाँ लेखेको छ। यहोशू सहर यसरी श्रापित भएको थियो। अनि त्यति बेला पनि यरीहो सहरबाट राहाब वेश्या निस्क्यो। सुन्नुहोस् है, अरू चाहिँ निस्केन, अरू नष्ट भए, तर राहाब वेश्या निस्क्यो। अनि आजको वचनको शीर्षक के छ? यो यरीहो सहरबाट चाहिँ निस्क भनेर भन्नुभएको छ। अनि त्यो सहर चाहिँ परमेश्वरबाट श्रापित भएको थियो। अनि यही सहरमा अन्धा बर्तिमाई पनि माग्दै थियो प्रभु येशूको पालोमा। अनि यति बेला हामी देख्छौँ जब राहाब वेश्याले त्यो सहर छोड्यो, उसले कसरी सहर छोड्यो भन्दाखेरि तपाईहरु सबैले थाहा छ कि राहाब वेश्याले परमेश्वरका जन इजरायलीहरूको दुईजना जासुसलाई उसले सुरक्षा दिएको थियो, बचाइराखेको थियो। यहोशूको पुस्तकमा हामी देख्दछौँ। अनि त्यो यरीहो सहरको मानिसहरूबाट सुरक्षा दियो। त्यसै कारणले राहाब वेश्याले के भन्थ्यो, मलाई पनि बचाउनुहोस् है तपाईँहरूले भनेको थिए। अनि त्यहाँबाट अन्तिममा पर्खाल भत्किसकेपछि अनि त्यहाँ सबै आक्रमण गरेर नष्ट गरे। अनि त्यति बेला यहोशूले भन्यो त्यो राहाब वेश्या र उसको परिवारलाई चाहिँ बचाऊ है, लिन जाऊ भन्यो। र यहोशूको मानिसहरू गएर राहाब र उसलाई बचाउनको निम्ति मानिसहरू गएर उसलाई बचाएको कुरा हामी देख्दछौँ। यहोशू 6:23 यसरी लेखेको छ, जब ती जासुस गर्न जाने युवकहरू गए र राहाबलाई र त्यसका बुबा आमा दाजुभाइ र त्यससँग भएका सबैजना त्यसका सबै नातेदारहरूलाई बाहिर ल्याए र तिनीहरूले उनीहरूलाई इजरायलको छाउनी बाहिर राखे भनेर भन्दछ। अब इजरायलहरूसँग लगेको कुरा हामी देख्दछौँ। यसरी राहाब वेश्याले त्यो यरीहो सहरबाट बाहिर निस्क्यो, परमेश्वरको जनले उसलाई सहायता गरेको कुरा हामी देख्दछौँ। सुन्नुहोस् है, यहाँ राहाब वेश्यालाई त्यति बेला परमेश्वरको जन यहोशूको मानिसहरूले बचाए। अनि यहाँ नयाँ नियममा आएर येशू आफैले अन्धा बर्तिमाईलाई बचाएको कुरा, निको पारेको कुरा हामी देख्दछौँ। अनि राहाब वेश्या जब यरीहो सहरबाट निस्क्यो, त्यसपछि राहाब वेश्याको जीवनमा हेर्नुहोस् है कस्तो अचम्मको काम भएको छ। मत्ती 1:5 के लेखेको छ भन्दाखेरि, सलमोन बोजका पिता थिए, तिनकी आमा राहाब थिइन्। राहाब थिइन्। बोजले ओबेदका पिता, बोज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद इसैका पिता थिए। सुन्नुहोस् है, अब दाउद राजाको लाइनमा आएको कुरा, राहाब वेश्या चाहिँ आएको कुरा हामी देख्दछौँ। अनि पछि यही लाइनमा प्रभु येशू पनि जन्मिनु भएको कुरा हामी देख्दछौँ। यसरी राहाब वेश्या जब यरीहो सहरबाट निस्क्यो, त्यो सबै श्रापबाट मुक्त भयो, उसले आशिष पायो। आज हामीले बाइबलमा रेकर्ड गरेको हामी देख्दछौँ कि उसले चाहिँ महान आशिष पाएको देख्दछौँ। प्रभु येशूको लाइनमा हामी देख्दछौँ प्रिय हो। त्यसै कारणले आज तपाईँ हामीलाई पनि यही यरीहो सहरबाट निस्केर आउनु भनेर यहाँ बताउँदछ। अब म केही कुरा यहाँ बताउँदछु। आज कतिजना प्रभुका जन पनि अन्धा बर्तिमै जस्तै यरीहोमा बसेर भिख माग्दैछन्। अब भिख चाहिँ के के माग्छन् त, होइन? जस्तै कति मानिसहरूले अन्धा बर्तिमै जस्तै विभिन्न कुरा, अब अन्धा बर्तिमाईले चाहिँ पैसा मागेको कुरा हामी देख्दैछौँ। अनि यति नै बेला प्रभु येशूको आगमन हुन्छ। अनि प्रभु येशूको आगमन भइसकेपछि अनि अन्धा बर्तिमाईले प्रभु येशूलाई पुकार गरेको कुरा हामी देख्दछौँ। सुन्नुहोस्, यहाँ परमेश्वरलाई पुकार गर्दाखेरि यो अन्धा बर्तिमाईले प्रभु येशू आउनुभएको छ है हो, अन्धा बर्तिमाई यरीहो सहरमा माग्दै थियो। अनि प्रभु येशूले ठाउँ ठाउँमा आश्चर्यको कामहरू गर्नुभएको थियो। कसैको आँखा खोलिदिनु भएको थियो, कसै मरेकोलाई बिउताइदिनु भएको थियो। अनि यसरी आश्चर्यको काम गर्नुभएको छ भने अन्धा बर्तिमाईले त्यो श्रापित सहरमा बसेर सुनेको थियो। तर ऊ अन्धा छ भनेको जस्तो हिँड्न सक्दैन। अनि उसको थोत्रो लुगा लगाएर उसले चाहिँ त्यहीँ बसिरहेको थियो। तर एक दिन प्रभु येशू यो यरीहो सहर भएर आउनुभयो। त्यसपछि यहाँ मर्कूस 10:48 के लेख्छ भन्दाखेरि, यो अन्धा बर्तिमाईले प्रभु येशूलाई पुकार गर्दछ। 48 म पढ्छु, यहाँ के भन्छ भन्दाखेरि, तब धेरैले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। यसरी यो अन्धा बर्तिमाईले प्रभु येशूलाई पुकार गर्दछ। अनि 49 पदमा चाहिँ तब परमेश्वर प्रभु येशू त्यहाँ रोक्नु भएको कुरा हामी देख्दछौँ। तब येशू टक्क अडिनुभयो मर्कूस 10:49 र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढारस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। आज पनि तपाईँ र मलाई जब हामी पुकार गर्छौँ, प्रभु येशूले सुन्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वर जसले तपाईँलाई कान दिनुभयो उहाँले सुन्नुहुन्छ। परमेश्वर जसले आँखा दिनुभयो तपाईँको कुरा सुन्नुहुन्छ। मलाई यो हप्तामा, गएको हप्तामा मलाई साह्रै एउटा सङ्कष्टको समय जतिकै भयो। मलाई किडनी स्टोनले हुन त अब 21 वर्ष भयो, अनि पानी खाँदाखेरि अनि कतिवटा किडनी स्टोन निस्केर गयो। अनि 18 वर्ष अगाडि मैले एकचोटि फुटाएको थिएँ, अनि फेरि पनि अर्को स्टोनले गर्दाखेरि टाइम टाइममा दुःख दिँदै थियो। तर यो हप्ता चाहिँ मलाई त्यो स्टोनले अथवा त्यो ढुङ्गा पत्थरी गएर पिसाबको नलीमा रोकिदियो, अनि पिसाबै बन्द गर्यो। अनि त्यति बेला चाहिँ मैले प्रभु अब म के गर्ने, अनि प्रभुले मलाई बुद्धि दिनुभयो। अनि म हस्पिटल गएँ, गइसकेपछि त्यो पिसाबहरू निकालिदियो, अनि अन्तिममा सर्जरी गरेर स्टोन पनि निकालिदियो। एकचोटि चाहिँ मलाई यस्तो गाह्रो भयो कि पिसाब बन्द भइसकेपछि एक किसिमको सास थुनेको जस्तै भयो। अनि मैले भने, प्रभु अब मेरो यो सायद यो संसारमा अन्तिम दिन होला। मैले प्रभु तपाईँको अनुग्रह म माथि गर्नुहोस्, मैले पुकार गरेँ। अनि नभन्दै एकजना नर्स आएर एउटा सुई दिएछ, अनि त्यसपछि पेनहरू अलिकति दुखाइहरू हट्यो, अनि पछि हुँदाखेरि पिसाबहरू पनि निकालिसकेपछि राम्रो भयो। अनि अन्तिममा सबै कुरा प्रभुले मिलाउनु भयो। आर्थिक भौतिकी प्रार्थना गर्ने व्यक्तिहरू सबै मिलेर गर्दाखेरि म आज तपाईँहरूको माझमा फेरि आउन सकेको छु। एक किसिमले भन्दाखेरि म पनि विश्वासी पास्टर पनि हो, तरै पनि अन्धा बर्तिमै जस्तै यरीहोमा बसेको जस्तो लाग्यो मलाई यो दिनहरूमा। तर मैले जब प्रभुलाई पुकार गरेँ अनि उहाँले मलाई छुटकारा दिनुभयो। यहाँ सुन्नुहोस्, अन्धा बर्तिमाईको पुकार परमेश्वरले सुन्नुभयो, त्यसपछि उहाँ अडिनुभयो र मानिसहरूले भने ढारस गरेर प्रभुले बोलाउँदै हुनुहुन्छ। अब कतिले चाहिँ अन्धा बर्तिमाईलाई के गर्यो भन्दाखेरि रोक्न खोज्यो, चुप लाग, नकरा। अनि अन्धा बर्तिमाई कराउँदाखेरि कतिले चाहिँ चुप लाग नकरा भनेर हामी भनेको सुन्छौँ, तर अन्धा बर्तिमाईले रोकेन। हामीलाई पनि कतिचोटि हामी प्रार्थना गर्छौँ हाम्रो विश्वासमा, अनि कति प्रार्थना मात्र गरेको अन्य मानिसहरूले भन्छन्, तर प्रार्थनामा शक्ति छ प्रिय हो। तपाईँले सुन्दै हुनुहुन्छ अहिले कतिजना यो कोभिडको बेलामा धेरैले कति राजनीतिक पार्टीहरूले पनि ल है प्रार्थना गर्नु पर्यो, यो फल्ना चाहिँ बाँचोस् भनेर भन्छन्। प्रार्थना चाहिँ हामीले परमेश्वरसँग बातचित गर्ने, परमेश्वरसँग पुकार गर्ने कुराहरू हो। त्यसै कारणले यहाँ अन्धा बर्तिमाईले आफ्नो अवस्थामा जसले चुप लाग भने पनि ऊ चाहिँ चुप लागेन। मैले दाउदको पुत्र येशू ख्रीष्टलाई पुकार गर्नै पर्छ, उहाँमा छुटकारा छ, उहाँमा पाप श्रापबाट, श्रापित कुराहरूबाट छुटकारा छ भन्ने कुरा उसले बुझेको थियो। अनि उसले पुकार गर्यो र अन्तिममा उसले छुटकारा पायो। प्रभु येशू त्यहाँ रोक्नुभयो र उसलाई भन्नुभयो। अनि 50 पदमा हामी देख्दछौँ कि उसले आफ्नो खास्टो फ्याँकेर जुरुक्क उठ्यो र येशू कहाँ आयो। आज तपाईँ त्यो फोहोरी खास्टो तपाईँको जीवनमा, रोग बिरामीको खास्टो, गरिबीको खास्टो, विभिन्न डरको खास्टो ओढ्नु भएको होला। त्यो खास्टो चाहिँ के फोहोरी होइन, माग्दा माग्दै अनि त्यो कहिले नुहाउनु पनि पाएको छैन, अनि त्यो खास्टो ओढेर ऊ बसेको थियो। अनि आज हामी त्यस्तै किसिमका वातावरणमा हुर्किएका छौँ, त्यस्तै किसिमका कुराहरू ओढेर म बिचरा भनेर त्यो खास्टोहरू ओढेर हामीले मागिरहेका छौँ। के माग्छौँ हामीले? के मागेका छौँ? आज धेरै मानिसहरूले पनि मागिरहेका छन्, आत्मिकी रूपमा, भौतिकी रूपमा पनि होइन।
त्यो फोहोरी खास्टो लाएर। कसैले धेरै पैसा होस्, धन सम्पत्ति माग्छन्, कसैले मान इज्जत माग्छन्, कसैले चङ्गाई मागिराखेको छन्, अनि संसारको सबै थोकहरू माग्छन्, तर सन्तुष्टि चाहिँ पाउँदैन। माग्छन् तर सन्तुष्टि चाहिँ पाउँदैन। तपाईहरूलाई थाहा छ, भर्खरै बितेको यो हप्ताहरूमा कतिजना, मैले सुनेको एकजना सेलिब्रिटी दिदीले आफ्नो ज्यान चाहिँ सुसाइड गर्यो। उसले मागेको थियो, अनि कहिले गएर जोगीहरू बनेको थियो, अनि कहिले के मिडियातिर पनि आएको थियो, तर अन्तिममा सुसाइड गरेर मार्यो भनेर, मर्यो भनेर हामीले समाचारहरू सुन्यौँ। आज मानिसहरूले धेरै कुरा माग्छन्, तर संसारमा भएका कुनै कुराले तपाईलाई सन्तुष्टि दिँदैन प्रिय हो, सन्तुष्टि दिँदैन। अनि यो सन्तुष्टि नभएको, सन्तुष्टि नदिने कुराहरू धेरै मान्छेले अन्धा बर्तिमाई जस्तै माग्छन्। त्यो फोहोर लुगा लगाएको छ, अनि आफ्नै धार्मिकताको लुगा लगाएको छ, अनि त्यो लगाएर माग्दैछन्। धेरै धन माग्छन्, सम्पत्ति माग्छन्, मान माग्छन्, इज्जत माग्छन्, चङ्गाई माग्छन्, अनि फेमस हुन माग्छन्। अनि तपाईँ आफैलाई पनि जाँच्नुहोस्, कतै हामी पनि त्यस्तै मागिरहेछौँ। तर याद गर्नुहोस्, आज प्रभु येशू यही यरीहो सहर, यही श्रापित सहरबाट आउँदै हुनुहुन्छ, तपाईँको जीवनमा आउँदै हुनुहुन्छ। आज तपाईँले यदि प्रभु येशूलाई पुकार गर्नुभयो भने तपाईँले छुटकारा पाउनुहुन्छ। जतिजनाले येशू ख्रीष्टलाई पुकार गर्दछन्, सबै किसिमका श्रापबाट, सबै किसिमका रोग बिरामीबाट, सबै किसिमको डर त्रासबाट, सबै किसिमका रोग बिरामीबाट, सबै किसिमका गरिबीबाट जसरी अन्धा बर्तिमाईले छुटकारा पाएको थियो, त्यसरी तपाईँले पनि पाउनुहुन्छ। अनि यहाँ मर्कूस 10:51 यसरी लेखेको छ, येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भन्दै हुनुहुन्छ क्या आज पनि। आज जब तपाईँ प्रभु येशू कहाँ आएर पुकार गर्नुहुन्छ, यो कुरा आज तपाईँलाई भन्दै हुनुहुन्छ। अनि तपाईँले के भन्नुपर्छ? अन्धा बर्तिमाईले के भनेको छ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊँ। आज तपाईँ संसारमा जिउनु भएको छ भने आत्मिक दृष्टि, भौतिक दृष्टि प्रभु खोलिदिनुहोस्, म आश्चर्यको कामहरू देख्न सकौँ भन्ने तपाईँले पुकार गर्नुहोस्। त्यसपछि परमेश्वरले भन्नुहुन्छ 52 पदमा, येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। सुन्नुहोस् है, प्रभु येशूले भन्नुभयो तिम्रो बाटो लाग, तर उसले जब दृष्टि पायो, त्यो फोहोर लुगाहरू फ्याँक्यो, प्रभु कहाँ आयो, अधार्मिकताको फोहोरी लुगा त्यो अनि फ्याँकिसकेपछि उसले प्रभु येशूबाट धार्मिकताको वस्त्र पायो अनि प्रभु येशूको पछि लागेको कुरा हामी देख्दछौँ। के आज तपाईँ पनि पुकार गर्नुहोस्, गर्दै हुनुहुन्छ? यदि गर्नुभएको छैन भने चाहिँ त्यो जुन यरीहो सहर रूपी श्रापित अवस्थामा तपाईँ जिउनु भएको छ भने आज आउनुहोस्, येशूलाई पुकार गर्नुहोस् अनि तपाईँले त्यो श्रापबाट, पापबाट क्षमा पाउनुहुनेछ। त्यो ठाउँमा नबस्नुहोस्, जुन ठाउँमा अहिले बसिराख्नु भएको छ तपाईँ नबस्नुहोस्, त्यो श्रापित ठाउँ हो, निस्कनुहोस्। जसरी राहाब वेश्या निस्केर इस्राएलीहरूसँग आए, आज तपाईँ पनि निस्केर येशूसँग आउनुहोस्। अनि येशूसँग आइसकेपछि तपाईँको जीवनमा सबै कुरा राम्रो हुन्छ। अन्धा बर्तिमाईको आँखा खोल्यो, तपाईँको पनि आँखा खोल्नेछ। उसको मुख्य कुरा भनेको नै आवश्यकता भने चाहिँ आँखा खोल्नु थियो, आँखा खोल्यो। अनि आज तपाईँको जीवनमा पनि आत्मिक आँखा, भौतिक आँखा सबै खोल्नेछ। तपाईँ सबै किसिमका श्रापबाट, रोग बिरामीबाट, भूत प्रेतबाट छुटकारा पाउनुहुनेछ। थाहा छ, एउटा रोग बिरामीमा जिउनु चाहिँ बडो कठिन हुन्छ। जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ त्यो दिन सबै कुराबाट छुटकारा पाउनुहुनेछ।
आज म तपाईलाई पनि यही चुनौती दिन्छु, कतै आज तपाईँ यो यरीहो सहरमा जिउनु हुँदैछ कि विश्वासी भएर पनि, अथवा तपाईँ प्रभु येशूलाई अहिलेसम्म विश्वास गर्नुभएको छैन, त्यो तपाईँ त बस जिउनै रहनु भएको छ। आज तपाईँले प्रभुलाई पुकार गर्नुहोस्, यो श्रापित कुराबाट निस्केर आउनुहोस्। येशू ख्रीष्टमा श्रापबाट मुक्त, पापबाट मुक्त, सबै अन्धकारका शक्तिबाट मुक्त पाउनुहुनेछ, सबै किसिमका भूत प्रेतबाट मुक्त पाउनुहुनेछ। त्यस कारणले आज म तपाईँलाई यही छोटो वचनबाट यही सन्देश दिन चाहन्छु कि श्रापित कुराबाट निस्केर तपाईँ आउनुहोस्, येशूलाई पुकार गर्नुहोस् र उहाँले त्यो श्रापबाट छुटकारा दिनुहुन्छ। त्यति बेला अन्धा बर्तिमाईलाई मात्र होइन, आज तपाईँ र मलाई पनि छुटकारा दिन येशू तयार हुनुहुन्छ। किनभने वचनले भन्दछ येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ र आज पनि अनुग्रहको सिंहासनमा साथ आउनको निम्ति हामीलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। त्यसैले हामी गीत पनि गाउँछौँ, येशू कहाँ आओ साथी भनेर हामी गीत पनि गाउँछौँ प्रिय हो। त्यस कारण आज येशूले बोलाउँदै हुनुहुन्छ। जसरी राहाब वेश्या त्यो यरीहो सहरबाट निस्क्यो, श्रापित सहरबाट निस्क्यो, आज तपाईँ निस्किनुहोस्। जसरी अन्ध बर्तिमाई त्यो सहरबाट निस्क्यो, तपाईँ पनि निस्किनुहोस्। आज तपाईँको जीवनमा पनि त्यो श्रापित ठाउँमा प्रभु येशू आउँदै हुनुहुन्छ। त्यसै कारण आफ्नो आँखा बन्द गर्नुहोस् र निहुरेर यो प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु येशू, म आज तपाईँसँग पुकार गर्दछु, म तपाईँको चरणमा आउँदछु, म यो श्रापित यरीहो सहरमा बस्दिनँ, मेरो सबै खाँचो पुरा गरिदिनुहोस्, मेरो बन्द भएको यो आत्मिक आँखा खोलिदिनुहोस्, शारीरिक आँखा खोलिदिनुहोस्, मेरो सबै किसिमको श्रापबाट छुटकारा दिनुहोस्, रोग बिरामीबाट छुटकारा दिनुहोस् भनेर तपाईँ पुकार गर्नुहोस् र भन्नुहोस्, प्रभु त्यति मात्र होइन, मेरो सबै अधर्म पाप क्षमा गरेर मलाई धार्मिकताको वस्त्र दिनुहोस् भनेर जब तपाईँ पुकार गर्नुहुन्छ भनेदेखि परमेश्वरले आज त्यो काम तपाईँको जीवनमा गर्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। म तपाईँको निम्ति छोटो प्रार्थना गरिदिन्छु, आउनुहोस्। प्रभु परमेश्वर पिता, म तपाईँलाई यस समय धन्यवाद दिन्छु। आजको यस वचनमा तपाईँलाई आशिष दिनुहोस्। आज हामी जतिजना अन्धा बर्तिमाई जस्तै अनि राहाब वेश्या जस्तै अनि त्यो यरीहो त्यो श्रापित सहरमा जिएको छौँ, अनि आज हामीलाई येशू ख्रीष्टको नाउँमा छुटकारा होस्। आज हामी तपाईँलाई हे दाउदको पुत्र भनेर पुकार गर्दछौँ। येशू ख्रीष्ट तपाईँको वचनमा लेखेको छ, सङ्कष्टमा मलाई पुकार गर, म तिमीलाई जवाफ दिनेछु भन्नुभएको छ। प्रभु, आज बिहान यहाँ हामी यो सङ्कष्टमा पुकार गर्छौँ, तपाईँ परम प्रभुले हामीलाई छुटकारा दिनुहोस् म बिन्ती गर्छु। हाम्रो सबै किसिमको अन्धकारको शक्तिबाट छुटकारा दिनुहोस्, सबै किसिमको श्रापबाट छुटकारा दिनुहोस्, सबै किसिमको रोग बिरामीबाट छुटकारा दिनुहोस्, सबै किसिमको भूत प्रेत पिशाचबाट छुटकारा दिनुहोस् म बिन्ती गर्छु। परम प्रभु, तपाईँले हामी सबैले आज आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। हामी माथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। हामी माथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैमा रहेको म बिन्ती प्रार्थना माग्छु येशूको पवित्र र उच्च नाममा, आमेन। सबैलाई जय मसीह। प्रभुले आशिष दिनुहोस्।